पत्रकारिता अलिकति पछाडिका दिनहरूमा अलिकति यसले ट्र्याक चेन्ज गरेको छ। मूलधारको पत्रकारिता भन्दा आज दायाँ बायाँको सोसियल मिडिया नै बलियो भएर गएको देखिन्छ। मूलधारको पत्रकारितामा टेलिभिजनहरूमा आज तपाईले आफ्नो कोठामा राखेका राम्रा टेलिभिजनहरूमा मान्छेहरूले खोलेर हेर्ने चलन कमै छ। त्यहाँ बच्चाहरूको खेललाई बढी प्राथमिकता दिएको देखिन्छ र धेरै व्यस्त मान्छेहरूको भएको घरमा टेलिभिजन सामान्यतया खुल्दै नखुल्ने अवस्था पनि बनेको छ। यसको मतलब के हो भने टेलिभिजनका च्यानलहरूमा प्रस्तुत भएका कार्यक्रमहरू पनि सामाजिक सञ्जालमा आए भने मात्रै ती बलिया हुने, नभए टेलिभिजनमा मात्रै सीमित हुने अवस्था पनि बनिरहेको छ। हिजो लाखको सङ्ख्यामा छापिने ब्रोडसिट दैनिकहरू आज असाध्यै सानो सङ्ख्यामा हजारमा छापिने स्थिति बनेको छ। र म तपाईँहरूलाई एउटा रोचक कुरा सुनाउन चाहन्छु। कुनै बेला मेरो गाउँ खोटाङ बजार मुलुकको एउटा दुर्गम गाउँमै पर्दो हो। त्यो ठाउँमा पनि हामी कुनै बेला दैनिक पत्रिकाहरू भोलिपल्ट भए पनि प्राप्त गर्थ्यौँ। आज म झापाको पार्टी काममा बस्दाखेरि मैले झापाको दमक र बिर्तामोडमा पनि राष्ट्रिय दैनिकहरू किन्न पाइनँ। भनेपछि आज पत्रकारिताको मोडल व्यापक रूपमा परिवर्तन भइसक्यो। एउटा विज्ञापनबाट लाख रुपियाँ उठाउने ब्रोडसिट दैनिकहरू आज तपाईँले हेर्नुभयो भने त्यहाँ विज्ञापन पनि कम छ। 18 पेजको छापिँदै गरेको ब्रोडसिट दैनिक अहिले 4 पेजमा 2 पेजमा सीमित हुनुपर्ने अवस्था सिर्जना हुँदैछ। त्यसकारण अब डिजिटल मिडियाले यो बजार लियो, त्यही अनुसार आफूलाई रूपान्तरित हुनु पर्यो। राजनीतिक पार्टी र अरू सङ्घ संस्थाहरू विज्ञापन गर्न चाहने मान्छेहरू, आफ्नो कुरालाई जनताका बिचमा पुर्याउन चाहनेहरूले अब हिजोको जस्तो मोडालिटीको पत्रकारिता होइन, अब बदलिएको पत्रकारिता, त्यसलाई आफ्ना गतिविधिहरूलाई डिजिटलाइज गर्ने कुरामा ध्यान दिन सकिएन भने यति कुरा मान्नुहोस् कि जतिसुकै राम्रो काम गरेका मान्छेहरू पनि संस्थाहरू पनि हराउने अवस्था छ। 75 वर्षको इतिहास भएका राजनीतिक पार्टीहरूलाई आज 6 महिना अगाडि खुलेका पार्टीहरूले यही सोसियल मिडियालाई प्रयोग गरेर चाहिँ कमजोर बनाउने अवस्था बन्यो। न कुनै इतिहास छ, न कुनै दृष्टिकोण छ, न देश बनाउने कुनै भिजन छ, न कुनै विवादित मुद्दाहरूमा उसका धारणाहरू क्लियर छन्। तर डिजिटल यो दुनियाँलाई सदुपयोग गरेर भनौँ या दुरुपयोग गरेर भनौँ, उनीहरूले चाहिँ मूलधारका पार्टीहरूलाई पनि च्यालेन्ज गर्ने अवस्था बनेको छ। र हाम्रो समाज पनि कुनै न कुनै घुमाउरो रूपमा अराजकतालाई प्रश्रय दिइरहेको छ। यहाँ हिरोभन्दा भिलेनको बढी महत्त्व छ, यहाँ राम्रा कुराभन्दा नराम्रा कुराहरूको बढी चाहिँ प्रचारबाजी हुने गरेको छ। त्यसकारण अब हामीले यसलाई अलिकति मोडालिटी चेन्ज गर्न सकेनौँ र हामीले सत्य कुरालाई स्थापित गर्न सकेनौँ भने नकारात्मकताले हाम्रो बजार लिन्छ, नकारात्मकको खेती गर्नेहरू मौलाउने छन्, जसले गर्दाखेरि सत्य कुरा चाहिँ जहिले पनि छायामा पर्छ। विज्ञापन गर्न चाहनेहरू मात्रै प्रचारबाजी हुनेछन्, व्यक्तिहरू पनि त्यसै गरी स्थापित हुनेछन्। पत्रकारिता क्षेत्रमा पनि अघि पनि चर्चा भयो, खोटाङकै पत्रकारितामा पनि सायद मलाई लाग्छ आफूले प्राप्त गर्ने वैधानिक बाहेक अरू कुनै अवैधानिक स्रोतमा लाग्दै नलागेका निष्ठावान पत्रकारहरू पनि यहाँ हुनुहुन्छ, मैले देखिरहेको छु, राष्ट्रमा पनि हुनुहुन्छ। उहाँहरूलाई प्रोत्साहन गर्ने, उहाँहरूलाई माया गर्ने जहिले पनि हाम्रो प्राथमिकता हुन्छ। प्राथमिकता हामी गलत कुरालाई कुनै हालतमा पनि दिन सक्दैनौँ।